दर्शकवृन्द नमस्कार। अहिले हामी चिन्डे डाँडामा छौँ र हाम्रो फ्रेममा आज कान्छा राई हुनुहुन्छ, जो चाहिँ श्रम अभियन्ता पनि हुनुहुन्छ र श्रम शक्ति पार्टीको 4 नम्बर वडा अध्यक्ष पनि हुनुहुन्छ। हिजोको दिनमा उहाँले धेरै सङ्गठनभित्र पनि असन्तुष्टि कुराहरू गर्नुभएको छ। त्यसै सन्दर्भहरूलाई लिएर अहिले हामी कुराकानी गर्दैछौँ। कान्छा सर, स्वागत छ यहाँलाई।
नमस्ते।
अहिले जुन हिजो अस्तिको जुन विषयलाई लिएर अहिले के हुँदैछ, पार्टीभित्र के छलफल हुँदैछ, त्यो जानकारी गराइदिनुहोस् न।
हिजो अस्तिको कुरालाई लिएर हामी सङ्गठनभित्र चाहिँ त्यस्तो कुराहरू अहिलेसम्म केही पनि आउट भएको छैन। अब खासै त्यतातिर पनि हामी बस्नु पनि भ्याएका छैनौँ। तर यति हो, सञ्चार माध्यमबाट भएका कुराहरूलाई 4 नम्बरको सेरोफेरोलाई कुरा गरिराख्दाखेरि जुन कुरो 4 नम्बरमा उठेका थियो त्यो मेरो एउटा पीडा पनि हो। त्यो पीडा मैले बोध गर्ने ठाउँ एउटा प्रेसलाई हेरेर मैले गरे हो। र जुन कुरोहरूलाई हामीले गऱ्यौँ त्यो कुरोहरू चाहिँ जायज छ कि छैन भन्ने कुरोहरू पार्टीले पक्कै पनि मूल्याङ्कन गर्नुपर्छ भन्ने मेरो सोच पनि हो। र आउँदै गरेको 84को चुनावकै बारेमा नै हामी धेरै प्रसङ्गहरू अगाडि बढाउँछौँ। त्यसका विशेषताहरू र त्यसलाई कसरी लैजानुपर्छ भन्ने खालका कुराहरू चाहिँ पक्कै पनि त्यहाँका पार्टीका भातृ सङ्गठनहरू, अब खासै धेरै त भातृ सङ्गठन छैन अहिले नयाँ पार्टीमा र पनि, तर जुन माननीयले गर्नुभएको थियो एउटा उहाँको सिद्धान्त छ, अर्का बात भनिएका छ, त्यो क्लियर छ, राम्रो छ। तर जुन कुरो चाहिँ गर्नु हुँदैन थियो, जुन कुरो चाहिँ भन्नु हुँदैन थियो, जुन कुरोलाई चाहिँ अगाडि सारियो, त्यो कुरो चाहिँ आउरे बाउरे धुपौरेसँग चाहिँ अति गहक भएर बसेको छ सर।
अब यहाँले जुन श्रम संस्कृति पार्टीको 4 नम्बर वडा कमिटी सम्हालिरहँदाखेरि यो चुनावी सर्कल अथवा जुन यो गुट उपगुटभित्रको जुन पर्दाफास गर्नुभएको छ, यहाँलाई खासमा चाहिँ 4 नम्बर वडा अध्यक्ष आफूले नेतृत्व गर्न पाउनुपर्छ भन्ने कुरा हो कि आफूभन्दा पनि अलिक सक्षम व्यक्तिलाई त्यही पार्टीले चाहिँ दिनुपर्छ भन्ने यहाँको कुरा?
धन्यवाद प्रश्नको लागि। मेरो भनाइ नै तपाईँको प्रश्न जस्तै नै हो र मैले भन्नुपर्दाखेरि 4 नम्बरमा मैले गरेका विकासमा साँच्चीकै फल्स आउने र मैले जुन अध्यक्षता गरिराख्दाखेरि श्रम संस्कृति पार्टीको भेष लाएर अध्यक्षता गरिराख्दाखेरि मैले गरेका श्रमले चाहिँ मलाई त्यो पिरोल्ने भएदेखि मेरो काम सबै रङ रहेछ भने जनताले भन्नु पर्यो। म पार्टी अध्यक्ष स्वयंले भनौँ भने पनि म पनि त्यस्तै खालको ढिट। मैले गरेको काम साँच्चीकै नराम्रो रहेछ भने, मैले पुल बनाएको गल्ती गरेछु भने, मैले तपाईँको चाहिँ पैदल मार्ग खनेको त्यो गल्ती गरेको रहेछु भने, प्रत्येक शनिबार मैले श्रम गरेको गल्ती रहेछ भने मैले पक्कै पनि म झुक्छु र म सम्पूर्ण 3 करोड नेपाली दाजुभाइलाई म सरी पनि भन्छु। तर होइन रहेछ, मैले गरेको श्रम राम्रो रहेछ, त्यहाँका जनताले भन्छन् भने जनताले अनुमोदन गर्नुपर्छ भने जो कोही पनि त्यहाँका वडाध्यक्ष बन्नु मिल्छ र हुनुपर्छ। र अझै पनि मैले तपाईँहरूलाई ठ्याक्कै भन्नुपर्दाखेरि मैले जस्तै नामै तोकेर पनि भनेको छु, अहिलेसम्म पनि कार्यवाहक अध्यक्ष खाइराख्नु भएको राजन चामलिङको नाम आएपछि मैले यो कुराहरू तपाईँहरूसँग मिडियामा ल्याएको। जबकि उहाँ हिजो एमालेका सदस्य भइराख्दाखेरि धनबहादुरले राजीनामा दिइसकेपछि उहाँ चाहिँ कावा अध्यक्ष खाइराख्दाखेरि उहाँले आफ्नो पार्टीमै रहिरहँदाखेरि पनि आकाङ्क्षी चाहिँ नेकपा एमालेको हाम्रो पार्टीका वरिष्ठ नेताहरूले भन्छन् भने मैले भन्ने के त र गर्ने के त, तपाईँहरूले पनि त बुझ्नु भयो होला नि त। एउटा केन्द्रीय सदस्य जस्तो व्यक्तिले आएर 4 नम्बरको आकाङ्क्षी वार्ड अध्यक्ष चाहिँ नेकपा एमालेका राजन चामलिङ राई छ है भन्दाखेरि मैले ताली बजाइदिने म त्यति मूर्ख त होइन होला नि त, कि मैले ताली बजाएर स्वागत गरिदिनु पर्ने, फुलमाला लिएर उहाँलाई चाहिँ स्वागत गर्ने दिन ल्याउनु पर्ने मैले?
भनेपछि यहाँले जुन यो असन्तुष्टिको कुराहरू सङ्गठनभित्र यो छलफलहरूको लागि बोलाउनु भएको छ कि छैन यहाँले?
मलाई धेरैपल्ट बोलाइयो त्यो छलफलमा र हाम्रो जुन 4 नम्बरका अहिले कुरा गर्नु पर्दाखेरि र केन्द्रीय सदस्यज्यूहरू बसेर कुरा गर्दाखेरि तपाईँको आकाङ्क्षा चाहिँ नेकपा एमालेको छ है भन्दाखेरि नै मलाई पारो तातेको। अरू कोही एबिसिडी भइदिएको थियो श्रम गर्ने व्यक्ति 4 नम्बरको व्यक्ति मैले चिनेको र जनताले चिनेको आउँछन्, मभन्दा सक्षम छ भने मैले नै भइराख्नुपर्छ भन्ने होइन, तर उसले श्रम गरेको हुनुपर्छ। माननीयले भन्नुभएको छ नि, अहिलेको सरकार भनेको चाहिँ देख्दा देखिने सरकार, छुँदाखेरि छुनु सकिने सरकार, भेट्दाखेरि भेट्ने सरकार भन्नुभएको छ। त्यो त मैले त्यसरी बुझ्नुपर्ने होला नि त। श्रम गरेको हुनु पर्यो होला होइन, त्यहाँका श्रमप्रतिका विकास गरेका हुनु पर्यो होला, पार्टीमा आबद्ध हुनु पर्यो होला अनि पार्टीकै मान्छे उठाएर लिएर आएर चाहिँ तपाईँको वडा अध्यक्ष, नगर अध्यक्ष, केन्द्रीय सदस्य, तपाईँको प्रतिनिधि सभाका सदस्य बनाउने भए नयाँ पार्टी भनेर श्रम संस्कृति पार्टी भनिराख्नुपर्ने औचित्य छ जस्तो मलाई लाग्दैन।
अब त्यसो भए यहाँको यही अडन रहन्छ।
यो अडन मात्रै होइन, यो त मेरो त सास रहन्जेल, मैले देख्ने संसार देखिन्जेल, मैले सोच्ने मेरो दिमागले भ्याएसम्म र मैले हिँड्दाखेरि मेरो खुट्टा चलिन्जेल, मैले जान भन्दा पनि जसलाई भन्दा पनि मेरा कर्मी साथीहरूले यति चाहिँ एका राखिदिनु पर्यो। कान्छा राईले भन्ने शब्द आज भनेका शब्द भोलि गएर यो बदलिँदैन पनि, यो फलामकै लकिर भन्दा पनि केही फरक पर्दैन।
अब यहाँको माग पुरा भएन अथवा त्यो कुराहरूमा सहमति भएन भने के गर्नुहुन्छ?
त्यो त पार्टीले जिम्मेवारी लिने कुरो हो, मैले होइन। म एउटा पार्टीमा रहेर श्रम गरिरहेको छु। म आज पनि अगुवाई श्रमदाता 4 नम्बरको भनेर फरक पर्दैन। साँच्ची भन्यो भने धनबहादुरभन्दा कैयौँ सालदेखि हामी अगाडिदेखि श्रम गरेको, धनबहादुर नेकपा एमालेमा वार्ड अध्यक्ष भइराख्दाखेरि हामी पकुवा खोलादेखि श्रम गरेर आएको, अहिले पनि हामी गरिरहेको छौँ र भोलि पनि गर्छौँ। यदि पार्टीभित्रबाट हामीलाई त्यस्ता विद्रोह गर्ने दिन ल्याउँछन् भने त्यो मेरो दुर्भाग्य होइन, पार्टीको पनि दुर्भाग्य हुन्छ जस्तो मलाई लाग्छ।
भनेपछि अब यहाँले जुन आफू उम्मेदवारी नभए पनि अरू उम्मेदवारले सार्नुपर्छ श्रम संस्कृति पार्टीमा योगदान गरेको आधारमा भन्ने यहाँको धारणा हो।
त्यो त मैले भनेको होइन, विधानले पनि भन्छ होला। विधानको धारा उपधाराले व्याख्या गरेका कुराहरू विधानमा प्रष्ट लेख्नु भएको छ। माननीय हर्क साम्पाङज्यूहरूको केन्द्रीय समितिले बनाएको होला विधान, लगेर हामीले पनि अध्ययन गरिरहेका छौँ। हामीले श्रम मात्रै गरेका छैनौँ नि, हामीले श्रम सँगसँगै राजनीतिको पाटोलाई पनि केही बुझ्नुपर्छ। राजनीति नबुझिकन राजनीति नगर्ने हो भने श्रम हुँदैन। भन्नु त माननीयज्यूले श्रम भन्नुभएको छ, कार्यकर्ता पनि भन्नुभएको छैन। तर आज जुन एउटा भेलबाडी चलेको छ, तपाईँको अरू पार्टी त्यागेर श्रम संस्कृति पार्टीमा आउने एउटा बाढी उर्दी चलेको छ दुनियाँ दिमाना। हिजो चाहिँ तपाईँको 62-63 को जनआन्दोलनमा माओवादीको पनि यस्तै भएको थियो। अब पार्टी रहने कि नरहने, पार्टी कसरी सञ्चालनमा ल्याउने जिम्मा भनेको केन्द्रीय समितिको होला। केन्द्रीय समितिभित्र पनि तपाईँको मेजर 5ले तय गर्दै लाने होला। त्यो कुरो हामीले त्यो अहिले हामी पुग्न सक्दैनौँ। हामी एउटा गाउँको एउटा राजनीतिमा, हामी एउटा वार्डको राजनीतिले हामीलाई चाहिँ तटबन्धन गरिराखेको अवस्था छ र केन्द्रलाई पनि राख्नुको लागि वार्ड पनि बलियो हुनुपर्छ भन्ने मेरो एउटा सोच हो। माथि संरचना बन्यो, जग चाहिँ कमजोरी छ भने त्यो संरचना पक्कै पनि थाम्दैन जस्तो मलाई लाग्छ र त्यो कुरो मैले भनिराख्नुभन्दा पनि माननीयज्यूलाई सबै जानकारी पनि छ। तर जुन वाडाको विषयमा आउँदाखेरि मलाई चित्त नपरेको कुरा भनेको चाहिँ कुनै पनि आकाङ्क्षी आउँदाखेरि श्रम गरेका हिजोका पुराना आइदिएको थियो भने मैले स्वीकारे हुन्थ्यो होला। अनि एउटा कार्यभार खाइराखेको अध्यक्षलाई चाहिँ नेकपा एमालेको माला भिरिराख्दाखेरि त्यसलाई अझै पनि श्रम संस्कृति पार्टीका यो चाहिँ आकाङ्क्षी वार्ड अध्यक्ष भन्दाखेरि सायद म मात्रै होइन होला, त्यो ठाउँमा तपाईँहरू पनि हुन्थ्यो भने तपाईँहरू पनि विद्रोह गर्नुहुन्थ्यो भन्ने मलाई चाहिँ लाग्छ।
अब यहाँ यति धेरै यहाँले योगदान गर्नुभएको 4 नम्बरमा जगजाहेरै छ, मिडियामा पनि यत्रतत्रै छ। यहाँको ठुलो योगदान रहेको छ श्रम संस्कृति पार्टी र यहाँको आफ्नो समुदायको लागि। त्यो कदर भएन, त्यस कारणले चाहिँ विद्रोह गर्नु परिरहेको अवस्था हो भनेर हामीले बुझ्दा हुन्छ।
त्यो यस्तो छ, त्यो विद्रोह त मैले अस्ति पनि भनेको छु। विद्रोह फेरि धेरै प्रकारका हुन्छन्, लाप्पा खेलेरै विद्रोह गर्ने भन्ने चाहिँ होइन, तर राजनीतिकरण गरेर विद्रोह हुन्छ। उहाँहरूले अब कस्तो खालका मान्छेलाई ल्याउँछन्, मलाई नै ल्याउनुपर्छ भन्ने होइन। मैले आज पनि भन्छु, भोलि पनि भन्छु, मै वार्ड अध्यक्ष हुनुपर्छ भन्ने होइन। म एउटा साधारण श्रमदाता भएर बस्नु म रुचाउँछु। तर मैले पनि त 4 नम्बरको लागि गरेका कुराहरूमा 4 नम्बरमा कस्तो मान्छे ल्याउनुपर्छ भनेर त मेरो पनि त एउटा सोच र निर्णयमा त उहाँहरूले सोच्नुपर्छ होला नि त।
निर्णय।
अनि मलाई निर्णय गर्नु बोलाउने अनि त्यहाँदेखि आकाङ्क्षी चाहिँ एमालेको छ है भन्दाखेरि मैले माटोमा भोट मागिदिनु पर्ने, मैले अस्ति नामै लिएर भनेको छु, जस्तो त्यो दिन नआओस्। मैले भन्नु खोजेको के त भन्दाखेरि अब 84मा चुनाव हुँदैछ, म श्रम संस्कृति पार्टीको अध्यक्ष भइसकेपछि, वार्डका अध्यक्ष भइसकेपछि उहाँलाई टिकट दिएपछि त मैले भोट मागिदिनु पर्ने होला नि त। उहाँले हप्ता दिनुभयो राजीनामा दिएको, उहाँ सोलिड मान्छे हो, उहाँले एमालेमा पनि जितेर आउनु भएको सदस्य, कावा पनि खानुभयो उहाँको योगदान अनुसारले। अब श्रम संस्कृति पार्टीमा उहाँले जित्नुहुन्छ, उहाँलाई प्लिज भोट मागिदिनु भनेर नमस्ते गर्नु चाहिँ म चाहिँ सक्दिनँ, यो मेरो तर्फबाट।
आफू श्रम संस्कृति पार्टीको सक्रिय श्रमदाता, तर आफ्नो जुन स्थानीय चुनावमा उम्मेदवार चाहिँ एमालेको उम्मेदवारलाई भोट दिनुहोस् है भन्नको लागि चाहिँ गइँदैन भन्ने यहाँको पार्टीको यहाँको विचार।
त्यो त 100मा 100 हो, तपाईँले भने भन्दा पनि अझै खतरा के। म त्यति साह्रै लाचार र त्यति साह्रै बेकुब चाहिँ म होइन र म हुँदिनँ पनि।
खतरा।
यदि मलाई पार्टीले त्यो बेकुब ठाउँमै राख्छन् र बेकुबै सम्झिन्छन् भने त्यो पार्टीको जिम्मेवारी कुरा हो। अब जस्तो माननीयले भन्नुभएको छैन फेरि र अरू कुनै सदस्यहरू, प्रदेशका सदस्य अनि केन्द्रीय सदस्यहरूले चाहिँ के भन्छ भन्दाखेरि होला उहाँहरूको आफन्त होला राजन चामलिङ होइन, उहाँहरू पार्टीमा आइसक्यो, ऊ नआएर उहाँलाई ल्याउनुको लागि पनि उहाँहरूले चाहिँ तँलाई वार्ड अध्यक्ष दिन्छु भनेको होला। भोलि गएर धनबहादुर र निना चन्द्रको अवस्था धरानमा आउँदैन भनेर चाहिँ म भन्नु सक्दिनँ। धरान 4को हिसाबले मैले भन्नुपर्दा चाहिँ म त्यो चाहिँ मैले ठोकुवा दिएर म भन्नु सक्छु र म गर्नु पनि सक्छु। हिजो पनि श्रम गरेर आएको, भोलि पनि म श्रम गर्छु। पार्टीमै बसिराख्नुपर्छ भन्ने पनि छैन है फेरि श्रम गर्नुको लागि। कुनै कोदालो लिएर बाटोमा गएर बाटो बनाउनु पनि श्रम होला, मेरो भनाइ चाहिँ त्यो पनि हो। र कोही राजनीति गर्ने श्रम संस्कृति पार्टीका मान्छेले मलाई आएर त्यो प्रश्न गर्छ भने म उहाँहरूको प्रश्नसँगको टिप्पणी म जवाफ दिन सक्छु। त्यो त्यति सक्ने क्यापेबल बनाएर मैले बसेको छु। तर उहाँहरूको जुन एउटा सोच छ, उहाँहरूले कस्तो खालको कुरा गरिराखेको छ नेकपा एमालेकोलाई, त्यसरी भने त राजन चामलिङको ठाउँमा चन्द्र कुलुङलाई पनि ल्याउँदा भयो त। चन्द्र कुलुङ ताराको छ, उहाँलाई पनि ल्याउँदा भयो त। उहाँ पनि एकल छ, अझ उहाँ त कार्यवाहक त हुनुहुन्न नि, उहाँ अहिले खाली छ, उहाँलाई पार्टीमा ल्याएर वार्ड अध्यक्ष दिउँ न त, सहमति हुन्छ भने म त्यसमा पनि सहमति गरिदिन्छु। तर जस्तो अहिले उहाँ कार्यवाहक खाइराख्नु भएको छ, लोभमाथि लाभ, लाभले विलाप भन्छ, त्यो भएको हुनाले 4 नम्बर चाहिँ त्यो गतिमा अगाडि बढेको देखिन्छ।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।